बढी कुरा उठिरहेको छ।
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनौँ, बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू।
बुझाइदिनु न त के के विषय हो।
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्ताले सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हो।
अब कसरी अध्यक्षलाई व्यक्तिलाई कसरी हेर्नु भएको?
अध्यक्षलाई चाहिँ एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नु भयो
होइन, अध्यक्षले केही त्यस्तो भएको छैन,
भन्नुभएको थिएन?
सदस्यता?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा?
पार्टी अध्यक्षलाई किन यति यो ठुलो विषय बनाएको छ?
के विषय, के ठुलो?
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ, उहाँले अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नुभयो।
अरे नोटिसको मार्गोजी कहाँ नोटिसको कुरा गर्नु?
जुन 70 वर्ष र जुन 2 वर्ष विषयलाई कसरी हेर्नु भएको छ?
कतिपयले अब बोलिसक्नुभयो।
किन
के भएर केही आयो?
हामीलाई नि खिच्न दिनु पर्यो भन्छ, अलिक
भन्नु अब।
कुन चाहिँ अनप्रोफेसनल मान्छे हो यार।
खुल्लम खुल्ला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो, हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पर्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ होइन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्न सक्छ जस्तो मलाई लाग्छ। हेरौँ अब के हुन्छ।
सदस्यताको विषयमा कुरा थियो, जस्तो
नवीकरणको विषय
यी विषय त धेरै छलफल भइरहेछ।
उहाँको नवीकरण भएको नभएको भन्ने अहिले पनि कुराहरू आइरहेछ। अब असल तथ्य के हो?
यस्तो हो, अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो। अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। राजनीतिक कुरा टुङ्गियो भने प्राविधिक कुरा त्यो अनुसार मिलाउने हो होइन। अब यहाँ पुल थाप्नुपर्छ भन्ने कुरा सोच बनाइयो भने कहाँनिर थाप्ने, कसरी थाप्ने, त्यसको स्रोत कसरी जुटाउने भन्ने कुरा टुङ्गिएपछि पुल कसरी थाप्ने भन्ने कुरा टुङ्गिहाल्छ। त्यहाँदेखि यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गर्न आवश्यक छैन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि। त्यसरी टुङ्गिन्छ प्राविधिक कुरा। होइन उहाँ फर्किन उचित छैन भन्ने कुरा उहाँहरू दुईजनाको संवादबाट त्यो कुरा टुङ्गियो, पार्टीले पनि त्यो छलफल गर्यो भने नवीकरणै भएको रहेछ भने पनि त्यो निष्क्रिय हुन्छ होला। किनभने यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा तपाईँहरू पनि धेरै नै बहस गरिनु भएको छ होइन। प्राविधिक कुरामा धेरै बहस गर्न आवश्यक छैन। मूल कुरा भनेको पोलिटिकल कुरा टुङ्गिनु पर्यो। पोलिटिकल कुरा कन्टेन्ट टुङ्गेपछि होइन, अनि गीत सङ्गीत भरिसकेपछि अनि नाच्ने कसरी त त्यसपछि नाच्ने हो नि होइन। गीत सङ्गीतै छैन, पहिले नाच्ने के गर्ने भन्ने कुरा हुँदैन कि। पहिला गीत सङ्गीत राम्रोसितले आइसकेपछि कम्मर मर्काएर नाच्ने हो कि उफ्रेर नाच्ने हो कि कसरी नाच्ने हो त्यसपछि टुङ्गिन्छ।
भनेपछि अझै गीत बजेको छैन भन्नु,
अब के हुन्छ? यो बैठक पछाडि, यो वार्ता पछाडि चाहिँ त्यो दिशामा उहाँ राजनीतिमा सक्रिय हुने सम्भावनाको ढोका खुल्ला
अझै गीत बजेको छैन भन्नुभयो मान्यज्यू।
त्यो त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई नै व्यवस्थापन कसरी गर्ने भनेर नै उहाँहरू दुईटाको छलफल भइरहेको छ नि होइन। अब उहाँहरू दुईटाको छलफलले होइन पूर्व राष्ट्रपति तपाईँ नफर्किनुहोस् होइन भनेर सहमति बनाउनु भयो, तर पूर्व राष्ट्रपतिले पनि त्यसलाई स्वीकार्नु भयो भने यो च्याप्टर क्लोज हुन्छ।
जस्तो एमाले मान्यज्यू जुन
अब होइन त्यो कुरा चाहिँ नि उहाँहरूकै बिचमा सहमति भयो, ठिक छ, त्यसो भए राजनीतिमा पार्टीमा फर्किनुहोस्, आउनुहोस्, काम गर्नुहोस् भन्नुभयो पार्टी अध्यक्षले, र हामीले भन्यौँ भने, पार्टीले भन्यो भने त्यो अर्को च्याप्टर हुन्छ। त्यस कारणले पहिला त अब कुन बाटो हिँड्ने भन्ने नै टुङ्गिया छैन नि। कुन बाटो हिँड्ने भनेपछि टुङ्गिएपछि अनि कता जाने, के गर्ने, कुन दिशा जाने भन्ने टुङ्गिन्छ।
अध्यक्षज्यूमै भर पर्नु पर्ने भयो अन्तिममा।
स्वाभाविक हो नि, उहाँ पार्टीको नेता हो, पहिलो नेता हो, प्रमुख नेता हो। उहाँको नेतृत्वमा नेकपा एमाले छ भनेपछि उहाँको भिजन, उहाँको दृष्टिकोणले त काम गरिहाल्छ नि।
तपाईँले गीत बजाउन बाँकी छ भन्नुभयो, केही नेता त नाच्नै सुरु गरिसक्नुभयो फेरि, अब यसलाई कसरी लिने फेरि?
नाच्ने नाच्दै गर्छु। रमाइलो
कडालिने।
भाइले।